प्यूठानको बाग्दुलामा रहेको जनता माविमा निजी विद्यालय छाडेर विद्यार्थीहरू धमाधम आउन थालेका छन्। निजी विद्यालयहरूले अनेक जुक्ति लगाउँदा पनि विद्यार्थी सामुदायिकमा फर्कने क्रम रोकिएको छैन।
प्युठान नगरपालिका 8 बाग्दुलामा रहेको जनता माविमा बाल विकासदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि सुरु गरिएको उक्त अभियान अहिले नजिकै रहेका संस्थागत विद्यालयहरूको लागि टाउको दुखाइको विषय बनेको छ। सामुदायिक विद्यालयमै संस्थागत विद्यालयको तुलनामा राम्रो पठन पाठन हुन थालेपछि पहिले सामुदायिक छाडेर बोर्डिङ स्कुलतिर गएका विद्यार्थी समेत धमाधम फर्किन थालेका छन्।
अरू स्कुलभन्दा अब जहाँसम्म लाग्छ मलाई बोर्डिङमा नि म पढेकै हुँ, एक धेरै वर्ष पढेकै हुँ, तर बोर्डिङभन्दा राम्रो मलाई यो स्कुल लागिरह।
बढ्दो प्रविधिको प्रयोग र विद्यार्थीको चाहना अनुसार पढाइ हुन थालेपछि विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको हो। विद्यार्थीका लागि कम्प्युटर कक्षा, विज्ञान प्रयोगशाला लगायत मनोरञ्जनात्मक र सृजनात्मक ज्ञान लिने ठाउँहरू समेत छन्। संस्थागत विद्यालय छाडी भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या उल्लेख्य भएसँगै विद्यालयले प्रवेश परीक्षा समेत सञ्चालन गरेको थियो। प्रवेश परीक्षामा निजी विद्यालय छाडेर आउने 100 जनाभन्दा बढी विद्यार्थी सहभागी थिए।
संस्थागत विद्यालयबाट आएका भाइ बहिनीहरूलाई प्रवेश परीक्षाको व्यवस्था गरेर उनीहरूको केही बेसिक कुराहरू चाहिँ जाँच गरेर अनि उनीहरूलाई हामीले चाहिँ यहाँ भर्ना गर्ने गरेका छौँ।
विद्यार्थीलाई विद्यालयले समय समयमा फरक फरक क्रियाकलापहरूमा समेत सहभागी गराउँदै आएको छ। विद्यालयका सबै शिक्षकको लागि ल्यापटपको व्यवस्था गरिएको छ। प्रविधिको प्रयोगमा विद्यार्थीहरूलाई आकर्षण गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। 1 देखि 10 कक्षासम्म 956 जना विद्यार्थीहरू अध्ययनरत छन्।
अङ्ग्रेजी माध्यमको पढाइलाई पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने हुनाले त्यो वर्ष पहिलो वर्ष हामीले चाहिँ कक्षा 6बाट सुरुवात गऱ्यौँ र त्यसलाई क्रमशः अगाडि लग्दै र त्योभन्दा तलतिर पनि लग्दै गरेर अहिले चाहिँ हाम्रो कक्षा बाल विकासदेखि नै अङ्ग्रेजी र नेपाली माध्यम दुवैबाट 10 कक्षासम्मको पढाइ हुन्छ।
प्युठान बाग्दुलाको यस जनता माविबाट अरू सामुदायिक विद्यालयले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बाग्दुला, प्युठान।